कोरोना भाइरस रोगबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ र सकिन्छ भने अनावश्यक भिडमा नजाऊ। खोक्दा वा आछ्यु गर्दा आफ्नो नाक र मुख ढाकौँ।
कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। धरती फुट्यो आकाश झर्यो सुन्न नपरोस्, धरती फुट्यो आकाश झर्यो सुन्न नपरोस्, र पागल प्रेमी जिउँदै मर्यो सुन्न नपरोस्। धरती फुट्यो आकाश झर्यो सुन्न नपरोस्, र पागल प्रेमी जिउँदै मर्यो सुन्न नपरोस्। पर्खाइकै पीडामा विक्षिप्त भई जिउला, पर्खाइकै पीडामा विक्षिप्त भई जिउला, तिम्रो शिरमा सिन्दुर पर्यो सुन्न नपरोस्। मुगुरारा स्थायी ठेगाना भई हाल मलेसिया कार्यरत रहनुहुने मुक्तक स्रष्टा अनुराग बम क्षेत्रीको यसै मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नयाँ श्रृङ्खला लिएर सदाझैँ यहाँहरूको साथमा उपस्थित भएको छु म मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम नेपाली साहित्यको मुक्तक विधालाई अगाडि बढाउने हेतुले कार्यक्रम सञ्चालन भइरहेको छ। हामीलाई यहाँहरूले सुन्न सक्नुहुन्छ हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म। कपिलवस्तुमा हामी गुन्जिरहेका छौँ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट इन्टरनेट अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ। यति बेला हामीलाई हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ पनि सुन्दै हुनुहुन्छ यहाँहरूले। त्यसै गरी कार्यक्रम सकिसके पछाडि युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खला यो महिनाको अन्तिम बिहिबार रहेको छ। हामीसँग एकजना मुक्तक स्रष्टा हुनुहुन्छ, मुगु रारा स्थायी ठेगाना भई हाल मलेसिया रहनुहुने मुक्तक स्रष्टा अनुराग बम क्षेत्रीसँगको कुराकानीलाई हामीले यहाँनिर जोड्न गइरहेका छौँ। उहाँसँग हामीले इन्टरनेट अनलाइन मार्फत कुराकानी गरेका छौँ। अब आउनुहोस् उहाँसँग गरिएको सोही कुराकानी सुन्नतर्फ। स्वागत छ अनुरागजी कार्यक्रम मुक्तक आयाममा।
एकदमै पनि धन्यवाद सर।
अनि सन्चै हुनुहुन्छ?
सर एकदमै सर, एकदमै।
के छ अहिले मलेसियातिर हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यहाँ कार्यरत हुनुहुन्छ। अहिले कोरोना भाइरस पनि सुरु भइरहेछ देशव्यापी रूपमा। के छ त्यहाँ चाहिँ थोरै प्रसङ्ग यहीँबाट सुरु गरौँ जस्तो लाग्यो। मलेसियामा असर त्यसको कतिको देखेछ?
एकदमै पनि सर, असर त मलेसियामा छ सर होइन, अब जताततै फैलिरहेको छ क्यारे अहिले।
हो हजुर
मुख्य गरेर यहाँ तपाईँहरूको अब त्यही हो, कामदारहरूलाई पर्ने असर है।
हजुर,
त्योमा पनि अब कोरोना त त्यहाँ चाहिँ कोरोना लागेको देशव्यापी चाहिँ फैलिरहेछ, फैलिनु त यहाँ मुख्य प्रब्लम पनि अब कम्पनीहरू प्रब्लम भइरहेछ अहिले, सटडाउनहरू भइरहेछ कम्पनीहरू है, कामहरू बन्द भइरहेछ, सबै कुराहरू सर अलिक गाह्रो नै छ भनौँ कोरोनाले गर्दा।
बन्द भइरहेछन्। बाहिर निस्किन अहिले त्यति हत्तपत्त निस्किन्न है धेरै मान्छेहरू, त्यहाँका व्यक्तिहरू।
एकदम एकदम मास्क लगाएर हिँड्नुपर्ने। अनि यहाँ तपाईँको ऊहरू पनि चाइनिजहरूको बस्ती पनि धेरै छ नि मलेसियामा, प्रायः चाइनिज मान्छे छ यहाँ, बस्ती नै छ भनौँ है।
हो हजुर,
अनि त्यो भएर पनि अलि गाह्रो, बाहिर मार्केटतिर हेर्दा हिँड्दाखेरि अब तपाईँको कतै जाँदाखेरि अलिक गाह्रो चाहिँ हो नि।
जो सुरक्षित बस्नुहोला कार्यक्रमबाट हामीले यो पनि भन्न चाह्यौँ। जो जति सबैजना साथीहरू हुनुहुन्छ सबैजना सुरक्षित नै रहनु पर्यो, तपाईँले भनेअनुसार मास्कको प्रयोग गर्नु पर्यो। आज कार्यक्रम मुक्तक आयाममा अनुराग बम क्षेत्री, उहाँको चाहिँ तपाईँको घर मुगु रारा, हाल चाहिँ मलेसियामा हुनुहुन्छ। तपाईँको मुक्तकहरू हामी सुन्छौँ र विशेष गजल पनि लेख्नुहुन्छ भन्ने कुरासम्म मलाई थाहा छ। गजल मुक्तक लेख्दै हुनुहुन्छ, दुईटा विधालाई एकैपटक अगाडि बढाइरहनु भएको छ। के छ मुक्तक हामी कुन सुन्छौँ अहिलेलाई, नयाँ पुरानो मुक्तक एउटा कार्यक्रमको सुरुवातमा?
एकदमै सर, एउटा सुरुवातमै मैले पुरानै हो तर त्यही मुक्त सुनाइदिन्छु सुरुवातमै। पीडा दिएकी छौ मनभरि रमाएकी हौली, रसका आँखा वरिपरि रमाएकी हौली। पीडा दिएकी छौ मनभरि रमाएकी हौली, र पराईका आँखा वरिपरि रमाएकी हौली। हिजो तिमी बिना सहर शून्य लाग्छ भन्थ्यौ। पीडा दिएकी छौ मनभरि रमाएकी हौली, पराईका आँखा वरिपरि रमाएकी हौली। हिजो तिमी बिना सहर शून्य लाग्छ भन्थ्यौ, आज त्यही सहरमा कसरी रमाएकी हौली, आज त्यही सहरमा कसरी रमाएकी हौली।
गजबको मुक्तक यो अलि पहिला लेख्नुभएको थियो, अगाडि तपाईँले भन्नुभयो।
एकदमै सर, यो अलि पहिलेदेखि लेखेको मैले प्रायः जसो अचेल भन्नाले त्यो लेख्न त लेखिन्छ सर है, लेख्दा लेख्दै अब कतिपय कुराहरू लेखेको पनि आफैलाई चित्त बुझ्दैन है, त्यो भएर पनि छोडिन्छ बिचमा। अनि त्यही हो, पहिला पहिला जति सिक्दाखेरि चाहिँ जति रहर थियो सिकिरहेको छु अझै पनि सिक्न त, तर मतलब त्यो छैन कि पहिला जतिको जाँगर चाहिँ चल्दैन अचेल।
ओहो, जे होस् लेख्दै हुनुहुन्छ आफ्नो व्यस्तता नभएको समयमा, फुर्सदको समयमा कलम चल्दैछ।
एकदम एकदमै सर, एकदम।
हामी दोस्रो मुक्तक सुनौँ।
दोस्रो मुक्तक राख्छु है त। बोलेकै भरमा जागिर पाउँछन् मन्त्रीका मान्छे, ज्वरो आउँदा विदेश धाउँछन् मन्त्रीका मान्छे। बोलेकै भरमा जागिर पाउँछन् मन्त्रीका मान्छे, ज्वरो आउँदा विदेश धाउँछन् मन्त्रीका मान्छे। गरिबले हो न्याय माग्दा जेलनेल सहनुपर्ने। बोलेकै भरमा जागिर पाउँछन् मन्त्रीका मान्छे, ज्वरो आउँदा विदेश धाउँछन् मन्त्रीका मान्छे। गरिबले हो न्याय माग्दा जेल सहनुपर्ने, मान्छे मार्छन् छाती फुलाउँछन् मन्त्रीका मान्छे।
गजब गजब गजबको मुक्तक, जो चाहिँ उच्च अहोदामा बसिरहेको छ ती व्यक्तिहरूबाट भइरहेको एक खालको यो घटनाक्रमहरू, परिवेशलाई चाहिँ।
एकदमै अहिलेको परिवेशलाई हेर्दाखेरि मतलब उही राणा शासन जस्तै छ भनौँ न, सबैले हुनेले गर्नेले गरेकै छन्, अब जो दुःख पाउनेहरूले पाएकै छ होइन, त्यो भएर पनि अलिअलि समेट दिएको मात्रै।
हो, ठिक छ अनुरागजी, अब मुक्तक यात्राको चाहिँ सुरुवात कहाँबाट भयो भनेर मैले सोधेँ भने तपाईँको चाहिँ जवाफ के हुन्छ? तपाईँ मलेसिया हुँदादेखि सुरु गर्नुभयो, मलेसिया गएपछि अथवा नेपाल हुँदादेखि नै लेख्न थाल्नुभएको थियो? मुक्तक मात्र नभनौँ, साहित्य पनि जोड्यौँ न यसमा।
एकदमै सर, एकदमै। मैले यो साहित्य भनेको कस्तो भन्नाले सर, हामी पहिला पहिला 9 10 क्लास पढ्दाखेरि नै है तपाईँको कस्तो लाग्थ्यो भन्नाले मैले त्यो हामीहरू त्यसलाई के भन्थ्यौँ, सायरी भन्थ्यौँ है ऊ बेला क्या, बच्चा बेलामा है।
ओहो, सायरी।
सायरी नर्मल्ली तरिकाको सायरीहरू उखान टुक्का जोड्न मलाई मन लाग्थ्यो क्या, टुक्का जोडाउन हुन्छ नि, देउडा गीतहरू भयो यस तोहरू खालका है, त्यो टुक्का जोड्न चाहिँ मलाई मजा लाग्थ्यो। अनि त्यसपछि बिस्तारै अब पढियो, पढिसकेपछि अब कलेजतिर छिरियो, अनि त्यो परिवेशमा चाहिँ त्यहाँ एउटा साहित्यिक एउटा ग्रुप नै थियो अग्रज दाईहरूको, हामीभन्दा माथिल्लो ब्याचहरूको। अनि उहाँहरूको कार्यक्रम हुने गर्थ्यो प्रायः जसो स्टेजहरू त्यही कलेजमै हुन्थ्यो है कार्यक्रम हुने। त्यो कार्यक्रममा उनीहरूले हामीलाई प्रोत्साहन स्वरूप मतलब हामीलाई बोलाउनुहुन्थ्यो क्या मञ्चमा केही आफ्नो सायरीहरू। त्यतिखेर त जे आए पनि धेरै राम्रो राम्रो नै लेखेँ जस्तो लाग्थ्यो क्या पहिला पहिला त है, जुन जति लेख्दा पनि होइन केही थाहा नभएर हो कि के भएर आजभोलि हेर्दाखेरि आफैलाई अर्कै लाग्छ है।
हजुर, हो हो हो।
त्यो बेला चाहिँ के लाग्थ्यो भन्नाले मैले खतरा लेखेँ भन्ने लाग्थ्यो कि जस्तो लेख्दा पनि कि सिक्दाखेरि चाहिँ क्या यो चाहिँ हो भन्ने लाग्थ्यो। अनि त्यो बेलादेखि अलिअलि लेखियो, अलिअलि लेखियो भन्दा पनि त्यतिखेर त गजल त मलाई सुन्ने पनि आउँदैन थियो। गजलको यात्रा त यहीँ आएर सुरु भएको है, समथिङ एक वर्ष जति पुग्न लाग्यो भनौँ। र मुक्तकको यात्रा चाहिँ मैले त्यतिखेरैदेखि हो, सानो छँदा अब सायरी सायरी भन्ने यताउति भन्ने लेखिन्थ्यो।
त्यो छोटो लेखिन्थ्यो भनौँ न, 4 लाइनमा 5 त्यसरी लेख्नुहुन्थ्यो।
अनि त्यसपछि एकदम 4 लाइनमा। अनि तपाईँको यस्तो पनि हुन्छ, अब आजकल चिनिन्छ कि तुक दोष हुँदो रहेछ, अनुप्रास मिल्नु पर्दो रहेछ, उखान मिल्नु पर्दो रहेछ, समर्थन हाल्नु पर्दो रहेछ भन्ने होइन, प्रार हान्नुपर्छ भन्ने। अनि त्यो बेला चाहिँ कस्तो थियो भन्नाले सर, एउटा अर्कैतिर गए पनि अर्को लाइन अर्कैतिर गए पनि तर मुक्तक चाहिँ मुक्तक मान्थ्यौँ कि हामीले त्यसलाई, तुक मिल्दा मात्रै होइन, त्यो चाहिँ हुन्थ्यो अहिले भनेको। अनि त्यसपछि गइयो सर, योभन्दा अगाडि नि कतार गएको थिएँ म 2 वर्ष उतै बसेको। अनि त्यहाँ बस्दाखेरि पनि यसरी कन्टिन्यू त लेखिएन, तर लेख्थेँ, भित्रै राख्थेँ आफैले, बाहिर चाहिँ उ गर्दैन थिएँ। मुक्तक सिकेको केही वर्ष भयो के अरे, गजल सिकेको अब सुरुमै हो, अहिले सुरुवातमै छौँ भनौँ हामी।
भनेको त्यो कलेजको बेलादेखि फाटाफुट्टा लेख्न थाल्यो, आजसम्म लेखिँदैछ।
एकदम सर, एकदम।
अर्को मुक्तक सुनौ तपाईँको।
गरिबी आयो रिटी घुमी परदेश हिँड्नु पर्यो, गरिबी आयो रिटी घुमी परदेश हिँड्नु पर्यो, बामाका पाउचुमी परदेश हिँड्नु पर्यो, थोत्रो झुपडीलाई अभावहरूले घेरे पश्चात। गरिबी आयो रिटी घुमी परदेश हिँड्न पर्यो, बामाका पाउचुमी परदेश हिँड्न पर्यो, थोत्रो झुपडीलाई अभावहरूले घेरे पश्चात, छोडेर प्यारो जन्मभूमि परदेश हिँड्नु पर्यो, छोडेर प्यारो जन्मभूमि परदेश हिँड्न पर्यो।
यो परदेशिनी एउटा यसरी परदेशिनु पर्ने एउटा बाध्यता छ भन्ने कुरा स्पष्टसँग लेख्नुभएको छ कि आफ्नै कतिपय अवस्थामा भोगाईहरू पनि रहन सक्लान् यस्तो मुक्तकमा?
हुन्छन् सर, कतिपय यस्तो हुन्छ यो मुक्तकहरू प्रायः अब सामाजिक सञ्जालहरूतिर कहिले कसो, अब किनकि यो हाम्रो रहर हो है, रहरलाई लेखेर पोस्ट गरिरहँदा के पहिला त तपाईँको लेख्ने एउटा वातावरण पनि थिएन, अचेल अलि मान्छेहरू बुझ्दै गएछन् है, यस्तो चाहिँ यस्तो लेख्दो रहेछ उस्तो लेख्दो रहेछ भनेर होइन। नत्र पहिला पहिला त तपाईँको मेरै फ्यामिली खुद घरको मान्छेहरूले गाली गर्थे मलाई, मैले केही लेखेर पोस्ट गरेँ भने अब हुन्छ नि, अब दुःख पीडाका कतिपय भोगाइहरू हुन्छ र कतिपय अरूकै हुन्छ होइन, देखेर पनि लेखिन्छ।
हो।
त्यो चाहिँ लेख्दाखेरि घरको मान्छेले चाहिँ गाली गर्ने है, तँलाई के पर्यो त्यस्तो, किन लेखिस् त्यस्तो, त्यस्तो लेखेर किन पोस्ट गरे भन्ने यता कुराहरू गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ है। अहिले चाहिँ कस्तो हो सर, अब केही भोगाइ पनि हो केही देख पनि हो, दुइटै समेटेर।
के यो अब देश छोडेर चाहिँ परदेशिनु थाल्नुभएको भनेको अब कतार पनि जानुभएको रहेछ तपाईँ सुरुमा, अहिले मलेसिया हुनुहुन्छ, फेरि नेपाल कहिले छोड्नुभयो तपाईँ?
हजुर सर,
ठ्याक्कै सुरुवाती चरणमा कतार जानुभन्दा अगाडि।
2015तिर होला सर। मैले त्यही कलेज जोइन गरेँ। कलेज जोइन गरिसकेपछि अब बिहान जाने यताउति गर्ने, अब त्यो बेला चाहिँ भनौँ त्यस्तै भयो सर, जाँगर चाहिँ पलाएन पढ्ने है, त्यही हो, लियो यताउति गरियो, गर्दा गर्दा अब मतलब पढाइमा त्यति मैले ऊ देखिनँ होइन, देखिनँ भन्दा नि कि मेरो लगनशीलता थिएन त्योमा, पढाइले त गरिरहेछ, गर्नेहरूले चाहिँ गरिरहेछन् होइन।
हो हजुर।
अब त्यो बेला चाहिँ मेरो मेहनत भने जति म आफूमा मेहनत थिएन, म मेहनती थिएन, त्यो कारणले पनि मैले सक्दिनँ जस्तो लागेर अनि त्यसपछि म विदेश जान्छु भनेर ठ्याक्कै सोच त आएको होइन है, पढाइ चाहिँ छोडिदिन्छु अरू केही गर्छु भन्ने सोच थियो। अनि त्यसपछि एकजना हाम्रै नाता लाग्ने एकजना मामा हुनुहुन्थ्यो, उहाँ चाहिँ पहिला विदेश जानुभयो है, कतारमै बस्नुहुन्थ्यो। उहाँ चाहिँ फर्केर आइसकेपछि ए भान्जा तपाईँको नि काम छैन, भान्जालाई पनि अब विदेश पठाइदिनु पर्छ भन्ने कुराहरू गर्नुभयो।
हजुर।
त्यसपछि मेरो दिमागले एउटै भूत चढ्यो कि कुनै कुरा सोच्यो भनेपछि मान्छेको दिमाग त्यतै जाने रहेछ कि। अनि त्यसपछि मैले सोचेँ विदेश जानु पर्यो कि भन्ने सोचेँ, मनमा आयो। आउँदा बित्तिकै गएर मैले पासपोर्ट बनाएँ। पासपोर्ट बनाउँदा 2015तिर मैले त्यसरी छोडेको सर नेपाल।
त्यहाँ सुरुमा कतार जानुभयो तपाईँ 2015मा, अनि कति वर्ष बस्नुभयो त्यहाँ?
हजुर सर, 2 वर्ष सर, 15को।
अनि 2 वर्ष बस्नुभयो, त्यस पछाडि नेपाल पनि फर्किनु भयो होला त्यसपछि त केही समयका लागि?
नेपाल फर्किएको सर, नेपाल फर्केँ सर, 4 महिना जति नेपाल बसेँ फेरि।
ठ्याक्कै मलाई सोध्न मन लाग्यो, किनकि तपाईँ फेरि कतार गएर पनि नेपाल फर्केर पनि फेरि मलेसिया आउनुभएको रहेछ।
हजुर सर,
त्यो भएर चाहिँ कतार गएपछि नेपाल फर्किँदा चाहिँ यहीँ बसौँ, नेपालमै बसौँ भन्ने जस्तो आएन भावना, अथवा के भयो परिस्थिति?
एकदमै पनि सर, आउन चाहिँ आएको, नेपालमै बस्नुपर्छ। अब कसलाई मन लाग्दैन आफ्नो आफ्नो आफ्नै साथीहरूको वरिपरि रहन, कसलाई मन लाग्दैन, सबैलाई लाग्ने रहेछ। समस्या अभावहरू होइन हेर्दाखेरि, किनकि अहिले भनेको चाहिँ ठिक छु म, एक्लो छु अहिले त है, त्यति टेन्सन छैन फ्यामिली अहिले पो छौँ। अब अहिले त सबै हातखुट्टाहरू चल्छ है, दुनियाँदारी छ, एक्लै छु होइन, त्यो आनन्द छ अहिलेको होइन। पछिको दिनको लागि सोध्ने हो भने भोलि अब छोराछोरी अभियसली अब बिहा गर्नुपर्छ है, बिहे होला, छोराछोरी होला, भोलि फ्यामिली होला, त्यो सोचेर पनि नेपालमा मलाई बसौँ भन्दा पनि अब पढेको त छैन, मैले गर्न सक्ने केही पनि होइन, अब केही गरौँ, त्यति धेरै आर्थिक पनि छैन कुनै काम झट्ट गरिहाल्ने खालको।
हो।
अनि त्यो चाहिँ भएर फेरि लाग्दा लाग्दै पनि विदेश जानै पर्छ भन्ने हिसाबले फेरि हिँड्ने हो।
त्यस पछाडि नेपाल फर्किनुभयो कतारबाट, अनि अहिले फेरि विदेश मलेसिया हिँड्नुभयो त्यहाँबाट।
हजुर सर, अहिले मलेसियामा छु।
ठिक छ, यो एउटा विभिन्न समस्याहरू हुन सक्छन्, आफ्नै व्यक्तिगत कुराहरू हुन सक्छन् तपाईँले भनेअनुसार नै। र साहित्यिक कुराकानीलाई नै फेरि म जोड्न चाहन्छु। त्यहाँ कतार रहँदा चाहिँ साहित्यका कुनै कार्यक्रमहरू हुन्थे अथवा साहित्य लेख्न थाल्नु भएको थियो भनेको मुक्तक त अगाडि लेख्नु हुँदो रहेछ अलिअलि।
एकदमै सर, मुक्तकहरू चाहिँ लेख्थेँ लेख्न त, तर म चाहिँ बाहिर प्रस्तुत हुन्न थिएँ सर। त्यो बेला चाहिँ मेरो रहर चाहिँ हो साहित्यमा चाहिँ।
ए ए हजुर हजुर हजुर।
म चाहिँ यसरी अहिले जसरी प्रस्तुत भइरहेको छु, सामाजिक सञ्जालबाट कहिलेकाहीँ पोस्ट गर्छु, लाइक त्यो बेला चाहिँ त्यस्तो गर्दिनँ थिएँ भनौँ। लेख्न चाहिँ लेख्थेँ, भित्रै राख्थेँ, कहिलेकाहीँ प्रोग्रामहरू भयो भने प्रोग्रामहरूतिर पठाउँथेँ। र त्यस्तो विशेष गरेर साथीहरूलाई चिन्ने अवसर मिलेन भनौँ। त्यहाँ अब बाहिर आफू प्रस्तुत नभइसकेपछि अब कसैले नचिन्ने पनि होइन, त्यो भएर
त्यो लेख्नुभयो, त्यसलाई त्यत्तिकै राख्नुभयो मात्र, आफूसँग मात्र सीमित गर्नुभयो त्यसलाई।
एकदम थाती मतलब लेखेर मैले भित्र आफैसँग राख्ने। परेको दिन चाहिँ अब कुनै तपाईँको आजभोलि आएको छ सर, यो सामाजिक सञ्जालबाट पनि धेरै प्रोग्रामहरू आउँछन् है, रेडियो कार्यक्रमहरू जस्तै यहाँ अहिले हामीले गरिरहेछौँ यस्तै गरेर। अनि कतिपय स्टार्टरहरू आउँछ, त्यो स्टार्टरमा गएर चाहिँ छोडिदिन्थेँ मैले मुक्तकहरू। त्यही हो।
हामी अनुराग बम क्षेत्रीसँग यति बेला रहेका छौँ। उहाँको ठेगाना, स्थायी ठेगाना मुगु रारामा रहेको छ, हाल मलेसिया। हामी अनलाइनबाट यसरी कुराकानी गर्दैछौँ। कार्यक्रम मुक्तक आयाम आज यो कस्तो लाग्दैछ यो श्रृङ्खला हामीलाई कमेन्ट गर्न यहाँहरूले सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाममा आफ्ना कुराहरू राख्नुहोला। अनुरागजी, अब अर्को मुक्तक सुनौ तपाईँको।
एकदमै पनि सर। बिना कारण धोका दिन मलाई पनि आउँछ, रबर जस्तो तन्किन मलाई पनि आउँछ। बिना कारण धोका दिन मलाई पनि आउँछ र रबर जस्तो तन्किन मलाई पनि आउँछ, एकतर्फी भए पनि माया गरिरहँ भनेर हो। बिना कारण धोका दिन मलाई पनि आउँछ र रबर जस्तो तन्किन मलाई पनि आउँछ, एकतर्फी भए पनि माया गरिरहँ भनेर हो, नत्र बिर्सिनेलाई बिर्सिन मलाई पनि आउँछ।
आहा, गजब गजब गजबको मुक्तक। एकतर्फी मायामा पर्नुभएको त होइन?
होइन, त्यस्तो खासै छैन सर, तर लेखिन्छ, मतलब त्यस्तै बन्न जान्छन् कतिपय कुराहरू है लेख्दा लेख्दै पनि।
हजुर, यो मैले किन पनि सोधेँ भन्दाखेरि अघि के भन्नुभयो तपाईँले, मैले मुक्तकहरू सिर्जनाहरू गर्थेँ तर त्यो कसैले भन्ने थिएन भन्नुभयो, सायद यस्तो कुरामा पनि भन्नु भएन कि कसैले भनेर।
होइन होइन, त्यस्तो होइन।
ठिक छ, अर्को मुक्तक सुनौ फेरि।
गाह्रो हुने रहेछ यार बधाई भन्न कसरी भनौँ, मन परेकी मान्छेलाई अर्कैकी बन्न कसरी भनौँ। गाह्रो हुने रहेछ यार बधाई भन्न कसरी भनौँ, मन परेकी मान्छेलाई अर्कैकी बन्न कसरी भनौँ, आमालाई यिनै हातले रुँदै रुँदै जलाएको थिएँ। गाह्रो हुने रहेछ यार बधाई भन्न कसरी भनौँ, मन परेकी मान्छेलाई अर्कैकी बन्न कसरी भनौँ, आमालाई यिनै हातले रुँदै रुँदै जलाएको थिएँ, तिमीले छोड्दा जीवित रहन्न कसरी भनौँ, तिमीले छोड्दा जीवित रहन्न कसरी भनौँ।
एकदमै मर्मस्पर्शी मुक्तक। अगाडि मैले भनेको थिएँ तपाईँ गजल पनि लेख्नुहुन्छ भनेर। गजलको लेखनको आरम्भ चाहिँ यहाँ मलेसिया आइसके पछाडि भयो भन्नुभयो है?
हजुर हजुर सर, यहीँ आएको, यहीँ आइसकेपछि एकजना सर हुनुहुन्थ्यो, धेरै टाढाको सर हो उहाँ पनि, उहाँ निकै नै राम्रो लेख्नुहुन्थ्यो, मलाई त रुचि त थियो त्योमा। अनि त्यो भएर चाहिँ मैले एक दिन कस्तो गरेँ भन्नाले सर तपाईँको पहिले लेखेका मुक्तकहरूलाई ल्याएर म एक दिन लाइभ आएँ आफ्नै आइडीबाट, फेसबुक आइडीबाट लाइभ आइसकेपछि एकजना सर आउनुभयो कमेन्टमा है। मैले हल्का फुल्का गजल जस्तो बनाएर एक दुईवटा वाचन गरेको थिएँ। अनि त्यसपछि उहाँ सरले चाहिँ तारिफ गरिदिनु भयो, एउटा हौसला दिनुभयो कि त्यहाँ कमेन्टमा आएर है।
अनि त्यसपछि मैले जब लाइभ काटिसकेँ, लाइभ काटिसकेपछि गएर मैले उहाँ सरको प्रोफाइल चेक गर्दाखेरि उहाँले निकै राम्रो लेख्नु हुँदो रहेछ है। त्यो भएर चाहिँ मलाई त्यसपछि यति राम्रो लेख्ने मान्छेले मलाई हौसला दिनुभएको छ, मैले चाहिँ लेख्नुपर्छ है, अब केही न केही हुन्छ, मैले लेख्न थाल्नुपर्छ भनेर त्यो दिन मैले सुरु गरेको सर।
गजल लेख्न चाहिँ त्यहाँबाट सुरु भयो।
हजुर सर।
अहिले चाहिँ दुइटै लेख्दै हुनुहुन्छ। यो गजल लेख्न रमाइलो लाग्छ कि अलि आनन्द केले दिन्छ तपाईँलाई, कि दुइटैले दिन्छ?
आनन्द त दुइटैले दिन त दिन्छ सर, त्योभन्दा नि बेसी मलाई चाहिँ गजलले दिन्छ। गजलमा किनकि 5वटा शेर हुन्छन्, 5वटा सबै हामीले समेटिसकेका हुन्छ। जे मैले मनमा लागेको कुरा हो नि, मैले भन्न पर्ने कुरा र अरूलाई बुझाउनु पर्ने कुरा र अरूले बुझ्नुपर्ने कुरा जति हुन्छ त्यो भित्र आइसकेका हुन्छ। 5वटा लाइनमा गर्दाखेरि मलाई सरल पर्छ, मजा पनि आउँछ है। मुक्तकमा कस्तो हुन्छ भने 4वटा लाइन हुन्छ, 4वटै लाइनमा पुरै समेट्नुपर्छ क्या, सबैको चित्त बुझाइदिनु पर्ने हुन्छ। त्यो भएर अलिक गाह्रो चाहिँ लाग्छ मुक्तक लेख्न है। गजल लेख्दाखेरि अलि आनन्द पनि आउँछ, वाचन गर्दा पनि आनन्द लाग्छ मलाई।
कार्यक्रम मुक्तक आयाममा तपाईँको एउटा चाहिँ गजल हामी सुन्छौँ, यो एउटा साङ्गीतिक आवाजमा एउटा हामी गीत सुनिसके पछाडि अहिलेको लागि एउटा मुक्तक सुनौँ, त्यस पछाडि हामी तपाईँको रोजाइमा एउटा हामी गीत सुन्नेछौँ।
एक सुख दुःखमा तिम्रै बन्छु भनेकै त थिएँ, बेरोजगार छु डुलिरहन्छु भनेकै त थिएँ। सुख दुःखमा तिम्रै बन्छु भनेकै त थिएँ, बेरोजगार छु डुलिरहन्छु भनेकै त थिएँ, भोकै मर्छु भन्ने पिरले बिच बाटोमै छोड्यौ। सुख दुःखमा तिम्रै बन्छु भनेकै त थिएँ, बेरोजगार छु डुलिरहन्छु भनेकै त थिएँ, भोकै मर्छु भन्ने पिरले बिच बाटोमै छाड्यौ। हातखुट्टा छन् खेत खन्छु भनेकै त थिएँ, हातखुट्टा छन् खेत खन्छु भनेकै थिएँ।
आहा, आहा। मिठो मुक्तक। कार्यक्रम मुक्तक आयाममा आज हामी अनुराग बम क्षेत्रीसँग रहेर कुराकानी गर्दैछौँ। अबको लागि उहाँकै रोजाइमा रहेको यो एउटा हामी गीत सुन्छौँ, त्यस पछाडि फेरि आउनेछौँ।
कोरोना भाइरस रोगबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ र सकिन्छ भने अनावश्यक भिडमा नजाऊ। खोक्दा वा आछ्यु गर्दा आफ्नो नाक र मुख ढाकौँ।
कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यो साङ्गीतिक आवाज पछाडि यहाँहरू सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु। कार्यक्रम मुक्तक आयाम यहाँहरूले सुन्दै हुनुहुन्छ यति बेला देशभरिका 5वटा रेडियो स्टेसनहरूबाट। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने अनलाइनबाट हाम्रो फेसबुक पेज मुक्तक आयामको आफ्नै अफिसियल फेसबुक पेजबाट लाइभ यति बेला यहाँहरूले सुन्दै हुनुहुन्छ। हाम्रो पात्रोबाट जुन कुनै रेडियोबाट पनि तपाईँहरू ट्युन इन गरेर सुन्न सक्नुहुनेछ। आज बिहिबारको श्रृङ्खला, यो महिनाको अन्तिम बिहिबार हामीसँग एकजना मुक्तक स्रष्टा हुनुहुन्छ। मोगु रारा स्थायी ठेगाना भई हाल मलेसिया रहँदै आउनुभएका मुक्तक स्रष्टा अनुराग बम क्षेत्री, उहाँसँगको कुराकानीलाई अब म फेरि जोड्न चाहन्छु। यहाँलाई फेरि स्वागत गर्न चाहन्छु म।
धन्यवाद सर।
अब मुक्तकबाट सुरु गरौँ, अर्को मुक्तक सुनाउनुहोस्।
कसको छ अलग खुन छुट्याउनु होला र मान्छेहरू छक्क नै परुन् छुट्याउनु होला। कसको छ अलग खुन छुट्याउनु होला र मान्छेहरू नै छक्क नै परुन् छुट्याउनु होला। हिजो अस्पतालमा दुईजना मरेका छन्। कसको छ अलग खुन छुट्याउनु होला, मान्छेहरू नै छक्क परुन् छुट्याउनु होला। हिजो अस्पतालमा दुईजना मरेका छन्, कुन दमाई हो कुन बाहुन छुट्याउनु होला, कुन दमाई हो कुन बाहुन छुट्याउनु होला।
आहा, गजब गजब, एकदमै मर्मस्पर्शी मुक्तक। यो चाहिँ कहिले लेख्नु भएको थियो यो ठ्याक्कै यो मुक्तक चाहिँ कुनै समय याद छ?
यो भयो होला सर, एक वर्षभन्दा बढी भयो होला सर।
कस्ता कुराहरूले चाहिँ मुक्तक लेख्नलाई अलि प्रेरित गर्छन् भनौँ न, कस्ता घटनाहरूले अथवा त्यो फुर्नलाई चाहिँ अझै तपाईँलाई एनर्जी दिने रहेछ?
एनर्जी दिने भनेका त सर आफैमाथि पऱ्यो भने चाहिँ अरू सही आउँछ है। अरूको देखेर भन्दा पनि खुद मैमाथि कुनै त्यस्तो घटनाहरू आइपऱ्यो भनेपछि त्यो बेला चाहिँ जतिखेर आयो घटना पर्यो त्यो बेला चाहिँ फुर्दैन है बिल्कुलै। त्यो बेला त मान्छे पीडामा हुन्छ। एकछिनपछि त्यो भोलिको दिनलाई मैले त्यो दिनलाई मैले निहालेँ भने अर्को दिन अनि त्यो बेला नै आफूले लेख्न सकिँदो रहेछ। त्यसरी मतलब उत्प्रेरित पनि गर्छ कतिपय कुराहरू यस्तो हुन्छ, अब नलेखौँ नलेखौँ भन्ने पनि हुन्छ घरिघरि होइन। कुनै कुराहरू मनमै पनि आइरहेको हुन्छन्, मनमै लागिरहेको हुन्छ कतिपय कुराहरू मनमै आज लेख्नुपर्छ है भन्ने हुन्छ है। दिमागले सोच्यो भने कुनै पनि कुराहरू गर्न मन लाग्यो भने झ्याप्पै हो सर। मैले अहिलेसम्म त्यस्तो स्तरीय खालको अहिलेसम्म मतलब त्यति खालको चाहिँ लेख्न चाहिँ सकेको छैन। लेख्न त है लेखिन्छ, नर्मल खाले छन् भनौँ है। तर कुनै दिन सर यस्तो हुन्छ, मनले चाह्यो भने एकै दिनमा मैले 5वटा गजल पनि लेखिदिन्छु, एकै दिनमा एकैछिनमा भन्न 5 मिनटको कुरामा होइन। त्यो मुडको कुरा, मुड चल्यो भने ठिक सही छ, चलेन भने सही छैन।
त्यो दिमागमा चाहिँ हान्नु पर्यो कुनै घटनाहरूले भनौँ न।
एकदम सर, एकदम।
हो, अगाडि मैले भनेको थिएँ तपाईँ गजल पनि एकदम राम्रो लेख्नुहुन्छ, एउटा गजल चाहिँ हामी सुन्छौँ भनेर। के छ अहिलेको लागि हामी एउटा गजल सुन्छौँ, कार्यक्रम मुक्तक आयाममा छौँ, त्यस पछाडि तपाईँका मुक्तकहरूलाई हामी फेरि सुन्नेछौँ।
एकदमै पनि हुन्छ सर। गजल सुरु गर्छु है त।
हजुर।
हुन त म गरिबको झुपडीमा चामल छैन दाल छैन, हुन त म गरिबको झुपडीमा चामल छैन दाल छैन, आमा रहेसम्म मलाई कुनै कुराको अनिकाल छैन। हुन त म गरिबको झुपडीमा चामल छैन दाल छैन, आमा रहेसम्म मलाई कुनै कुराको अनिकाल छैन। समथल हिँड्दै गर्दा आफन्त नामक पहाड आयो, समथल हिँड्दै गर्दा आफन्त नामक पहाड आयो, त्यही दिनबाटै भन्न छोडिदिएँ यात्रामा पर्खाल छैन, त्यही दिनबाटै भन्न छोडिदिएँ यात्रामा पर्खाल छैन। हुन त म गरिबको झुपडीमा चामल छैन दाल छैन, आमा रहेसम्म मलाई कुनै कुराको अनिकाल छैन। बाध्यतामा ओठले मुस्कुराउनु पर्छ रुने मन हुँदा, बाध्यताले ओठले मुस्कुराउनु पर्छ रुने मन हुँदा, बाध्यताले ओठले मुस्कुराउनु पर्छ रुने मन हुँदा। आँसु पुछ्ने तिम्रा हात छैनन् जाले रुमाल छैन, आँसु पुछ्ने तिम्रा हात छैनन् जाले रुमाल छैन। तिमी टाढिए पश्चात सब थोक गुमाए कसरी भनौँ, तिमी टाढिए पश्चात सब थोक गुमाए कसरी भनौँ, तिमी टाढिए पश्चात सब थोक गुमाए कसरी भनौँ। यादहरूको धनी बन्ने अवसर मिल्यो कङ्गाल छैन, यादहरूको धनी बन्ने अवसर मिल्यो कङ्गाल छैन। सहरका बिरामी बचाउँछ कर्णालीको जडीबुटीले, सहरका बिरामी बचाउँछ कर्णालीको जडीबुटीले, सहरका बिरामी बचाउँछ कर्णालीको जडीबुटीले। कर्णालीमा पो राम्रो विद्यालय छैन अस्पताल छैन, कर्णालीमा राम्रो विद्यालय छैन अस्पताल छैन।
गजब।
उसैलाई काइएको माया बहुत लागेर आयो, उसैलाई काइएको माया बहुत लागेर आयो, उसैलाई काइएको माया बहुत लागेर आयो। जसको कोर्नलाई हात छैन शिरमा कपाल छैन, जसको हात छैन शिरमा कपाल छैन। हुन त म गरिबको झुपडीमा चामल छैन दाल छैन, आमा रहेसम्म मलाई कुनै कुराको अनिकाल छैन। धन्यवाद।
आहा, गजब गजब गजब, एकदमै गजबको हामीले गजल सुन्यौँ यति बेला। सँगै तपाईँका मुक्तकहरूलाई पनि हामी जोडिरहेका छौँ। अब अरू मुक्तक हामी सुन्छौँ तपाईँको अर्को मुक्तक।
एकदमै पनि सर। सम्झी सम्झी अधुरा रहर रुनुपर्छ र मनलाई बनाएर पत्थर रुनुपर्छ, सम्झी सम्झी अधुरा रहर रुनुपर्छ र मनलाई बनाएर पत्थर रुनुपर्छ। जसले तिमी हाँसेको सुहाउँछ भन्छन्, सम्झी सम्झी अधुरा रहर रुनुपर्छ, मनलाई बनाएर पत्थर रुनुपर्छ। जसले तिमी हाँसेको सुहाउँछ भन्छन्, उनीहरूकै कारण अक्सर रुनुपर्छ।
आहा, मिठो मिठो मुक्तक। अनुरागजी, अब यी सबै मुक्तकहरू गजलहरू जति पनि तपाईँले लेख्नुभएको छ, एउटा किताबको आकार दिउँ भन्ने तपाईँलाई हुन्छ कहिलेकाहीँ, अथवा के छ सङ्ग्रह निकाल्ने सन्दर्भमा चाहिँ?
छैन सर, त्यस्तो खासै मैले त अहिलेसम्म सोद्धा पनि सोचिरहेको छैन है सर। त्यो एउटा कल्पना बाहिर भनौँ मेरा लागि है।
हजुर।
म चाहिँ किताब निकाल्ने सोच भन्दा पनि अझै यस्तो छ सर, अहिले अब किताबको पनि एउटा पछिसम्म रहिरहने भन्ने एउटा त्यो चाहिँ नि चिनो चाहिँ छुट्टै हो कि एउटा पछिसम्म रहिरहन्छ भन्ने। तर यो किताबमा यस्तो रहेछ कि मतलब आजभोलि अब यो सामाजिक सञ्जाल जब फेसबुक आयो, अन्य कुराहरू ट्विटर भयो, अनि जुनसुकै कुराहरूमा पनि पढ्न मिलिहाल्छ बाहिरै सबै कुराहरू है। त्यो भएर चाहिँ त्यति खासै महत्त्व छैन भन्न खोजेको होइन, रहिरहन्छ महत्त्व चाहिँ किताब निकाल्यो भने है, तर त्यति छैन जस्तो पनि लाग्छ मलाई घरिघरि।
त्यो भएर अहिले खासै आवश्यक छैन भन्ने कुरो गर्नुभयो।
एकदमै सर, मैले अहिले त्यस्तो सोध्दै सोचिरहेको छैन कि मैले किताब निकाल्नुपर्छ जस्तो मलाई लागेकै छैन अहिले।
अनि जस्तो रचनाहरू धेरै चोरी हुन्छन् नि आजभोलि, फेरि किताब निकालेपछि त प्रमाण जस्तो पनि रहन सक्ला।
एकदम सर, त्यो पनि हो। चोरी त त्यस्तै हो सर, अब चोर्नेहरूले चोरेकै हुन्छन् है।
हजुर, के गर्न सकिन्छ होला हामीले अब अलि यस्तो अलि बडो दुःख लाग्दो कुरा छ नि, जस्तो अब आफूले लेखेका मुक्तक गजलहरू साहित्य रचनाहरूलाई चाहिँ अर्काले आफ्नो नाममा राख्दाखेरि त।
त्यही हो सर। अब एकदम सर, त्यो त नराम्रो पनि नराम्रो हो है सर, दुःख पनि लाग्छ, किनकि यो सन्तान जस्तै हुन् कि रचना भनेका है। त्यो अब आफूले त्यत्रो मेहनत गरेर, आफूले त्यत्रो दुःख गरेर है, दिमाग घोटी घोटी लेख्या हुन्छ। अब अर्कोले आफ्नो नाममा एकचोटि हाल्दा त खुसी लाग्छ सर, पहिलोचोटि कसैले चोर दिएछ भनेपछि खुसी नै लाग्छ है। बार बार उसले त्यही काम दोहोऱ्याइराख्यो भने त्योसँग रिस उठ्ने भनेको है।
हो।
एकचोटि कोही मान्छेले आफ्नो पेजबाट आफ्नै मुक्तक आफ्नो नाममा हालेछ भने पनि यस्तो लाग्छ कि मनमा कमसेकम मान्छेको मनमा, एकजनाको मान्छेको मनमा बस्ने खालको त लेखेछु नि यार मैले पनि, उसको मनमै बसेर उसले पोस्ट गरे हो नि, त्यहाँ नाम आफ्नो दियो, भोलि प्रमाण चाहिएको दिन प्रमाण त मैसँगै छ, किनकि मेरै हो त्यो त होइन। तर पनि मैले उसको मन छुने एउटा लेख्न सकेछु भनेर पनि त्यो खुसी नै लाग्छ सर घरिघरि।
आफ्नो मुक्तक चाहिँ अथवा आफ्नो सृजना चाहिँ थोरै अरूले मन परायो भन्ने जस्तो फिल चाहिँ हुन्छ भन्ने कुरा हो।
एकदम सर। अब नर्मल्ली कुरा बाहिर सामाजिक सञ्जालमा त मन पराउने, अब मैले मन पराउँछु अरूका है रचनाहरू, अरूले कसैले मेरो मन पर्ला, कसैलाई अब तपाईँको मन पर्ला होइन, त्यस्तो बाहिर त भइरहेको हुन्छ। उसले अब खुदै आफूले आफ्नो फेसबुकबाट पोस्ट नै गरिदिइसक्यो भनेपछि सोध्नुपर्छ कि उसको मनमुटुमा बस्न सफल भयो जे होस्, अरूकोमा नबसे पनि होइन, अरूले मन पराए पनि उसले त्योभन्दा केही हद बढी मन पराएछ है र आफ्नो फेसबुकबाट हालिरहेको छ, यस्तो पनि लाग्ने रहेछ सर है।
हो।
तर चोर्नु गलत काम हो, फेरि चोर्नेलाई मैले सपोर्ट चाहिँ गरेको होइन, गर्नु चोर्ने काम चाहिँ गलत हो हुन त है, तर खुसी चाहिँ लाग्छ त्यसरी राख्दा पनि।
हो। चोर्नु भएन कि सिक्नु चाहिँ पऱ्यो बरु त्यो रचनाबाट।
एकदम एकदम सर, एकदम।
अर्को मुक्तक सुनौ तपाईँको।
जोखिममा राखेर ज्यान पाल्नै पर्छ मैले, मेरा घर परिवार जहान पाल्नै पर्छ मैले। जोखिममा राखेर ज्यान पाल्नै पर्छ मैले, मेरा घर परिवार जहान पाल्नै पर्छ मैले, बेरोजगार छु घरमा वृद्ध बाआमा छन्। जोखिममा राखेर ज्यान पाल्नै पर्छ मैले, मेरा घर परिवार जहान पाल्नै पर्छ मैले, बेरोजगार छु घरमा वृद्ध बाआमा छन्, गएर भए पनि मुगलान पाल्नै पर्छ मैले, गएर भए पनि मुगलान पाल्नै पर्छ मैले।
एकदम यथार्थपरक मुक्तक। अझै अर्को सुनौँ।
हुन्छ सर। जुटाउनु हुन्थ्यो तेल नुन हलो जोतेर, किन्नु भयो लुगा साबुन हलो जोतेर। जुटाउनु हुन्थ्यो तेल नुन हलो जोतेर, किन्नु भयो लुगा साबुन हलो जोतेर, म जान्ने बने खाडी दौडिए दुःख पाएँ। जुटाउनु हुन्थ्यो तेल नुन हलो जोतेर, किन्नु हुन्थ्यो लुगा साबुन हलो जोतेर, म जान्ने बने खाडी दौडिएर दुःख पाएँ, बाले घर चलाएकै हुन् हलो जोतेर, बाले चलाएकै हुन् हलो जोतेर।
हलो जोतेर। एकदमै राम्रो मुक्तक। कति भयो होला अनुरागजी तपाईँले लेख्नुभएका मुक्तकहरू चाहिँ सङ्ख्याको हिसाबले?
सङ्ख्याको हिसाबले सर भयो होला नि सर, पहिला एउटा योभन्दा अगाडि मेरो अर्को आइडी थियो है, त्यो आइडीमा चाहिँ ब्लक भयो सर, खै कहाँबाट हो कसरी हो है मलाई थाहा भएन, आइडी पुरै उड्यो। त्योमा समथिङ तपाईँको 150वटा गजल थियो होलान्, 150-200कै हाराहारीमा मुक्तक थिए होलान् है। अब कोही कोही याद छन् तिनीहरू मुक्तक एक दुईवटा त, अरू त हरायो भनौँ है, त्यो गइसक्यो अब।
ए ती पुराना मुक्तकहरू चाहिँ तपाईँले अलि ब्याकअप गरेर भनेको कुरा कति सेभ गरेर राख्नु भएको थिएन?
नै सर, त्यस्तो मलाई सेभ गर्ने तरिका पनि थाहा थिएन र लेख्ने फुर्सद नहुने सर है। अब यहाँ त 12 घन्टा ड्युटी गर्नुपर्छ, परदेश हो, सबैलाई थाहा भएको कुरा, अनि लेख्न पनि त्यति खासै जाँगर पनि नपलाउने सर, भित्र सेभ गरेर राख्नु पर्दो रहेछ। त्यो चाहिँ गरिएको थिएन मैले है। मोबाइल त्यो आइडी उड्दाखेरि नि सबै उडे, मैले त सेभको लागि पोस्ट गरिरहेको थिएँ, सबै सबै उड्यो। त्यसपछि अहिले चाहिँ नयाँमा हाराहारी छन् होला सर, त्यही 150 150मा बराबरै छन् होला।
गजल मुक्तक 150 150 चाहिँ अहिले रहेका छन् तपाईँसँग।
हजुर सर,
अर्को मुक्तक सुनौँ हामी फेरि।
हुन्छ सर, म अर्को मुक्तक सुनाउँछु है त। पोल्न त छाती पोल्छ नि कसलाई सुनाउनु, बनिसकिन् मभन्दा धनी कसलाई सुनाउनु।
पोल्न त छाती पोल्छ नि कसलाई सुनाउनु, बनिसकिन् मभन्दा धनी कसलाई सुनाउनु, जसका रहर पुरा गर्दा गरिब बनेको थिएँ। पोल्न त छाती पोल्छ नि कसलाई सुनाउनु, बनिसकिन् मभन्दा धनी कसलाई सुनाउनु, जसका रहर पुरा गर्दा म गरिब बनेको थिएँ, उसैले छोडी गरिब भनी कसलाई सुनाउनु, उसैले छोडी गरिब भनी कसलाई सुनाउनु।
यो तपाईँले अनुराग भनेर चाहिँ पछि थप्नु भएको होला आफ्नोमा एउटा चाहिँ उपनाम जस्तो।
हजुर सर, मैले यो अनुराग कतारमै बस्दाखेरि नामको टाइटल चाहिँ राखिदिएको थिएँ सर, उतै हुँदाखेरि पनि है। पहिला नाम धेरै धेरै चेन्ज गरियो भनौँ, अरू अरू पनि थियो पहिला नाम चाहिँ।
हजुर हजुर।
अनि अन्त आएर अनि सोचेँ कि मेरो साहित्यिकमा लागिसकेपछिको कुरा हो, अनुरागी थियो चाहिँ पहिला चाहिँ है, रागी चाहिँ थियो। अनि त्यो भएर चाहिँ अनुराग राखिदिउँ न त, कस्तो हुने रहेछ हेरौँ भनेर अनि त्यही नै राखेको, त्यही नै छ सर।
हजुर। अहिले चाहिँ अनुराग बम क्षेत्री भनेर चाहिँ तपाईँ चिनिँदै आउनुभएको छ, गजल मुक्तकहरू लेख्दै आउनुभएको छ।
एकदमै सर।
अबको क्रममा हामी अर्को मुक्तक सुन्छौँ।
यो अलि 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 ठट्यौली पाराको पनि लेखिन्छ सर कहिले कसो है। यो खासै त्यति खासै ठट्यौली त होइन, त्यही पनि लाग्न सक्छ सुन्ने साथीहरूलाई सबैलाई है। सहरबाट पठाए थिएँ चुरा तेल के सम्झिन्थ्यौ र, सहरबाट पठाए थिएँ चुरा तेल के सम्झिन्थ्यौ र, जिन्दगीमा दुःख नपरुन्जेल के सम्झिन्थ्यौ र, सहरबाट पठाए थिएँ चुरा तेल के सम्झिन्थ्यौ र, जिन्दगीमा दुःख नपरुन्जेल के सम्झिन्थ्यौ र, प्रेममा बस्दा अभावमा मात्र सम्झिने बैगुनीले, सहरबाट पठाए थिएँ चुरा तेल के सम्झिन्थ्यौ र, जिन्दगीमा दुःख नपरुन्जेल के सम्झिन्थ्यौ र, प्रेममा बस्दा अभावमा मात्र सम्झिने बैगुनीले, छोराछोरी पाइसक्यौ अचेल के सम्झिन्थ्यौ र, छोराछोरी अचेल के सम्झिन्थ्यौ र।
एकदम रमाइलो खालको थोरै व्यङ्ग्यात्मक पाराको भनौँ न, यो मुक्तक लेख्नुभएको रहेछ। अब मुक्तक आयामको हामी अन्त्यतिर रहेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ अनुराग बम क्षेत्री, हाल मलेसिया, उहाँको स्थायी ठेगाना मुगुरारामा रहेको छ। अन्त्यतिर छौँ। अब हामी तपाईँका केही मुक्तक सुन्छौँ, अझै करिब 3टा मुक्तक हामीलाई वाचन गरेर अब तपाईँ सुनाउनुहुनेछ। अर्को मुक्तक सुनौँ।
एकदम। हामी मिल्नु भनेकै छुट्टिनु थियो खुसी लाग्यो, कमजोर रहेछ सम्बन्ध सकियो खुसी लाग्यो। हामी मिल्नु भनेकै छुट्टिनु थियो खुसी लाग्यो, कमजोर रहेछ सम्बन्ध सकियो खुसी लाग्यो, तिमीले टुक्रा टुक्रा पारेर गयौ केही गुनासो छैन। हामी मिल्नु भनेकै छुट्टिनु थियो खुसी लाग्यो, कमजोर रहेछ सम्बन्ध सकियो खुसी लाग्यो, तिमीले टुक्रा टुक्रा पारेर गयौ केही गुनासो छैन, समयले मान्छे चिन्ने अवसर दियो खुसी लाग्यो, समयले चिन्ने अवसर दियो खुसी लाग्यो।
गजब गजब।
मान्दैन रिस गर्दैन डाहा सोच विचार गर, दुनियाँले भनोस् न आहा सोच विचार गर। मान्दैन रिस गर्दैन डाहा सोच विचार गर, दुनियाँले भनोस् न आहा सोच विचार गर। टाउकोमा टेकेर घाँटी काट्ने निर्णय गर्यौ, टाउको टेकेर घाँटी काट्ने निर्णय गर्यौ, आफै बन्नु पर्ला बौलाहा सोच विचार गर, आफै बन्नु पर्ला बौलाहा सोच विचार गर।
अब हामी कार्यक्रममा अन्तिम मुक्तक हामी सुन्छौँ अनुराग बम क्षेत्रीको आजको कार्यक्रमको लागि अन्तिम मुक्तक।
एकदम सर। यहाँ प्रत्येक झुपडीको समस्या हल हुनुपर्छ, मेहनत अनुसार किसानलाई फल हुनुपर्छ। यहाँ प्रत्येक झुपडीको समस्या हल हुनुपर्छ, मेहनत अनुसार किसानलाई फल हुनुपर्छ। सुनको सिरानीको माग गरेका छैनन् गरिबले। यहाँ प्रत्येक झुपडीको समस्या हल हुनुपर्छ, मेहनत अनुसार किसानलाई फल हुनुपर्छ। सुनको सिरानीको माग गरेका छैनन् गरिबले। बस खाली खुट्टामा एकजोड चप्पल हुनुपर्छ, बस खाली खुट्टामा एकजोड चप्पल हुनुपर्छ।
गजब गजब गजबको मुक्तक। अनुरागजी एकदमै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हाम्रो कार्यक्रमसम्म आइदिनु भयो, यतिन्जेलसम्म हामीसँग कुरा गरेर आफ्ना मुक्तकहरू पनि सुनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै सर, सर्वप्रथम हजुरलाई धन्यवाद, हजुरको कार्यक्रम मुक्तक आयाम परिवारलाई धन्यवाद। मलाई जो विदेशमा रहेर पनि अनलाइनबाट पनि यो अवसर प्रदान गर्नुभयो, तपाईँसँग आएर दुई चार कुराहरू गर्न पाइयो, मलाई खुसी लागेको छ सर। हुन्छ।
यहाँहरूले भर्खरै सुन्नुभयो मुक्तक स्रष्टा अनुराग बम क्षेत्रीसँग गरिएको यो कुराकानी।
यहाँहरूलाई आजको मुक्तक आयाम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला हामीलाई यहाँहरूले फेसबुकबाट लाइभ भिडियो हेर्दै हुनुहुन्छ भने यस भिडियोको सेयर गर्न नभुल्नुहोला। त्यसै गरी हाम्रो फेसबुक ठेगाना facebook.com/muktakayam हाम्रो फेसबुक पेज रहेको छ। यो पेजमा आफ्ना प्रतिक्रियालाई छोड्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलाबाट तपाईँहरू सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै विभिन्न प्राविधिक मित्रहरूको साथमा म मधुसुदन घिमिरे अर्को साता आउने बाचा गर्दै छुटिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।